मेरो भएको केही पनि होइन। मेरो भएको भएदेखि म यसरी हिँड्नु पर्ने थिएन। सुखले होइन, दुःखले हिँडेको, रहरले होइन, करले हिँडेको। यो खोला नालीमा पोहोर परार उसो भने ऊ यहाँ बसेको म, यहाँ मेरो पानी टन्नै आयो, उताबाट त्यो भर्याङ थियो, त्यो चोटोमा गएँ, यति पानी आयो। अनि यस्तोमा म बसेको।
बालेन शाह प्रधानमन्त्री भएको बेलामा यतिवटा सुकुम्बासी चाहिँ भनेदेखि मैले यहाँ ल्याएर राखेको छ भन्ने त एउटा छाप त बनाउन।
अनि भोट माग्ने बेलामा चाहिँ यस्तो डोजर हाम्रो छातीमा चढाउनु पर्छ यताउति भनेर त्यसरी भोट माग्नुहुन्छ। अनि अहिले चाहिँ भोट जितेर अनि माथि पदमा पुगिसकेपछि चाहिँ अनि हामीलाई चिन्नुहुन्न क्या सरकारले चाहिँ हामीलाई।
कसैको राजनैतिक प्रतिशोध नसाधेर उहाँले राम्रो काम गरेर देखाउनुहोस्। अझ पनि यदि राजनीतिक प्रतिशोधको नजरले यो बस्तीलाई हेर्छन् भने, यो बस्तीको समुदायले पीडा भोग्नुपर्छन् भने भोलि जे पनि हुनसक्छ, यहाँ घटना पनि हुनसक्छ नि त नि। तर शक्तिशाली सरकारले यहाँ जतिजना भनेदेखि उहाँको भनेदेखि हुकुमबासी सुकुम्बासी भने त अहिले नम्बर हेर्ने बित्तिकै नागरिकता नम्बर हान्ने बित्तिकै सबै सर्लङ्ग आउँछ। जतिजना भेट्यो, जतिजना छन् सुकुम्बासी लगेर व्यवस्थापन गरे भइगयो नि।
अनि हामी के कहाँ जाँदा के हामीलाई मार्नै पर्यो? हामीलाई एउटा टिका लाउने माटो छैन। हामीले सुखले बस्यो, हामी दुःखले बस्यो हो। के हालिदिनु पऱ्यो खोलामा, केमा मारिदिनु पऱ्यो कि? हामी त सुखले होइन दुःखले बस्यो हो। तर किन भनेदेखि सरकारको जनता होइन, जनताको सरकार होइन नि त। अनि जनतै मारेपछि अब यो डोजरलाई हामी बस्ने कहाँ? पोहोर परार पनि हामीले यहाँ 5वटा डोजर ल्याएको, त्यो ऊ के ऊ थियो नि त्यतिखेर के भन्थ्यो, अहिले भर्खर मलमा छ नि त्यो के भन्छ, अनि हो त्यो आएर बाबुराम भट्टराई, बाबुराम भट्टराई अनि एक दिन अगाडि आयो यस्तै 2-3 बजीतिर, ए अब सर अब त नेता ठुलो नेता आइपुग्यो, अब राम्रो हुन्छ होला भने हामी खुसी भयो।
बालेन बाबुराम भट्टराई।
भोलिपल्ट बेलुका 3 बजे रातमा यहाँ सबै नगरपालिका घेरेर 5वटा डोजर यहाँ ल्याएको। हामी त त्यही उसमा त्यतिखेर जङ्गल थियो है, अनि नर्कट थियो, अनि सिस्नु घारी थियो, काँडा घारी थियो, माथिबाट सबै सिसाहरू फ्यालेको थियो। त्यो नर्वीबाट हस्पिटलबाट फ्यालेको बच्चाको टाउकाहरू कति के के थियो, मान्छे थियो है। त्यो हामी त्यही अनि हस्पिटलको छेउमा गएर त्यहाँ हामी बास बसेको। अनि त्यो पनि भएन। अनि त्यहाँबाट कति वैशाखको 26 गते लाग्यो है, 26 गते हो। अनि त्यहाँबाट होइन 6 गते हो, वैशाख 6 गते। अन्त बर्खा लागेको, अनि गर्ने के? अनि माथिबाट हामीले के गर्यो, त्यही बस्यो। मेरो त ठुलो टेबल थियो कि भात खाने, त्यो टेबलभित्र म कुर्सीहरू बसेँ। कति पानी पऱ्यो है, कति पानी पऱ्यो, असार साउनको दिन त भने। अनि त्यहाँबाट केही सिलाएन, अनि यतो गरेर अनि दुईवटा बाँस यसो गरेर एउटै उसको रुखको खाँपामा दुईवटा हाल्यो, अनि अलिकति फटायो, अनि सेतो प्लास्टिक त्यो माथि ल्यायो, त्योभित्र सुत्यो। बिहान भएपछि फेरि तल झार्यो, खुल्लामा बस्यो। हाम्रो त जाने ठाउँ बस्ने ठाउँ कहीँ छैन। हुनेको होला, नहुने होइन, तर हामीलाई त सहारा चाहियो नि त। हामीले त्यतिकै बिचमा फ्याल्ने हो त। हाम्रो जिमी जग्गा भएको भए हामी यसो म किन बस्थ्यौँ? अहिले म यहाँ आएको कति 37 सालमा आएको, मेरो बालबच्चा यहीँ मैले पाटनमा जन्माएको, 6वटा जन्मेमा 5वटा मेरो बालबच्चा छ, अहिले 3वटा छोरा 2वटा छोरी छ, एउटा छोरी गई यही छ। मेरो भएको केही पनि होइन। मेरो भएको भएदेखि म यसरी हिँड्नु पर्ने थिएन। सुखले होइन, दुःखले हिँडेको, रहरले होइन, करले हिँडेको। यो खोला नालीमा पोहोर परार उसो भने ऊ यहाँ बसेको म, यहाँ मेरो पानी टन्नै आयो, उताबाट त्यो भर्याङ थियो, त्यो चोटोमा गएँ, यति पानी आयो। अनि यस्तोमा म बसेको। अनि त्यहाँबाट हामीलाई डुङ्गा तारेर यसमा लग्यो, डुङ्गामा हालेर यता ओइ नर्भिक अस्पतालमा लग्यो, यहीँबाट लगेको हामीलाई डुङ्गा।
तपाईँको अनि अहिले छोराछोरीहरू चाहिँ कहाँ हुनुहुन्छ?
छोराछोरी यहीँ छ मेरो।
कतिजना हुन्छ तपाईँको परिवार अहिले?
मेरो छोरा अब मेरो छोरा सानो छोरा एउटा छ अहिले भनौँ, अनि नाति उहाँ गोमोमा पठाएको छु लामा पाटना, एउटा कुरा एउटा नाति थियो होइन कान्छाको। अनि माइला छोरा कोडाभारामा छ, अनि जेठो छोरा यही बस्तीमा छ, कान्छी छोरी यही बस्तीमा छ। मेरो छोराछोरी सानो सानै ल्याएर मैले हेर्नु, पहिला हामी उहाँ उसबाट आएको, यहाँ कहाँ के भन्थ्यो बालकुमारीबाट आएको।
पहिला कहाँदेखि आउनुभएको तपाईँहरू? बालकुमारीको। तपाईँ पहिला पुरानो घर चाहिँ कता हो त?
मेरो पहिला पुरानो घर मेरो उसमा हो, मकवानपुर जिल्ला हो।
मकवानपुरको जिल्ला।
जिल्ला मेरो मकवानपुर हो, तर मेरो लाल छैन, जग्गा छैन, जग्गा छैन मेरो, जग्गा छैन।
अनि होइन, छैन, जग्गा छैन, ठिक छ। अब सरकारले चाहिँ के गरिदिनु पर्छ त आमाहरूलाई यहाँ उठाउनु भन्दा होइन?
अनि
तपाईँहरू यहाँ तपाईँ 37 सालदेखि बस्दै आउनुभएको यहाँ, तपाईँहरू जवान त छैन।
छैन,
सरकारले चाहिँ के गरिदियोस् त पहिला तपाईँहरूले यहाँ उठाउनु भन्दा अगाडि त के भन्नुहुन्छ तपाईँ?
हामीलाई ठाउँ नै चाहियो, जमिन नभइकन हामी बस्ने कहाँ?
कि मार्नु पर्यो नि भट्टभट्टै होइन, मेरो जन्दै होइन भने कि मार्नु सक्नु पर्यो। हामीले किनेर हामी सक्दैन। हेर्नु, हामी दुखी मान्छे, हामीलाई त दुई साग खानुलाई हामीलाई मुस्किल छ। भाउ बिक्री यही छ, भाउ बिक्री पनि मारेछ, सरकारले मारेछ भने जिम्दै किन पर्ने क्या हामी।
ल, आमाको नाम चाहिँ के हो नि?
मेरो नाम कान्छीमाया घलान हो।
कान्छीमाया घलान।
हजुर, कान्छीमाया घलान हो।
ए ल ल हस् आमा ल।
अब यस्तो गरेर त पक्कै हुँदैन, हुनेको होला, 2-3 बिल्डिङ पनि होला, नभएको भन्नु सक्दैन। हामीलाई अझै हामीले छिनमान गर्छु भनेको मैले सुनेको थिएँ कि 5वटा दोजार आएको यही ठाउँमा हो।
हो।
3 बजे रातिदेखि म त के आयो त्यो के हो, बाँदर जस्तो छ उतै के, म त अलिक तल थियो नि त त्यतिखेर है, तल थियो त्यो पुल मुनि पनि त यस्तै हिँड्छ मान्छे। यसो हेऱ्यो यसो हेऱ्यो, टोपी त यसरी त डल्लो डल्लो टोपी लगाएको छ, हेऱ्यो सबै यहाँतिर के के छ, यहाँ त मान्छे चाहिँ सबै ठुल्ठुलो देख्छु के हो भने। अनि पछि अनि राम्रो गरी यसो उज्यालो हुँदै आउँदाखेरि चाहिँ अनि त नगरपालिका रहेछन् कि। अनि 5वटा आएछ दोजर है, दोजर यता बाटोमा यो भिड बाटो दुईवटा, तल बाटो दुईवटा आएछ, 4-5वटा भिड आएछ।
ल हस् आमा।
अनि हामीलाई यस्तो दुःखमा चाहिँ हामीलाई नछोडोस् कि, जिउँदै छोड्यो भन्दा जिउँदै उजार्ने भन्दा मारेको हामीलाई फाइदा छ।
सुकुम्बासी भनेपछि अब हामीलाई कोठा पनि दिँदैन एक त होइन। अनि त्यसपछि अब अहिले यसरी नै अब आजको भोलि नै सरकारले यसरी भत्काउँछौँ यस्तो गर्छौँ भनेर अनि पुलिसहरू खटाएको छ भनेर त्यस्तो हुँदैन नि त। अब हाम्रो पनि त जाने ठाउँ छैन, हामी कहाँ जाने भन्नु न। त्यो सरकारले बुझ्नुपर्छ नि त। हामी जनताहरूको मार्का सरकारले बुझ्नुपर्छ। हाम्रो जाने ठाउँ बस्ने ठाउँ केही छैन, हामीलाई घाँस बाँस कपासको खाँचो छैन। सरकारले हामीलाई व्यवस्थित रूपले चाहिँ राखेर चाहिँ हामीलाई छानबिन गरोस् न सरकारले होइन, छानबिन गरोस्, नहुनेलाई देओस्, नहुनेलाई देओस्। हामीलाई अब हुनेलाई सरकारले जे गर्नुहुन्छ गरोस् होइन, नहुनेलाई व्यवस्थित रूपले राख्नुपर्छ के सरकारले। हाम्रो पनि त हामीले अब यहीँ बिहे गऱ्यौँ, बालबच्चा जन्मायौँ, यहीँ पढाइराखेको छ। अहिले कोही 8मा छन्, कोही 10मा छन्। यसरी त हामीले निकालेर बच्चाहरूलाई अहिले त लाने मिल्दैन नि त। अनि त्यो सरकारले बुझ्नुपर्छ नि त त्यस्तो कुराहरू। हाम्रो जाने ठाउँ केही छैन, हामीलाई कोठा भाडामा कसले दिन्छ? हामीलाई अहिले यहाँ बस्दा त हामीलाई खानालाई कति गाह्रो छ। अहिले कमाएर दिनभरि कमाएर बेलुकी हामीले हाम्रो बालबच्चालाई खुवाउनुपर्छ होइन। अनि त्यसरी कोठा भाडा तिरेर हामी कहाँ गएर बस्नु भन्नु न। त्यो सरकारले बुझ्नुपर्छ त्यस्तो कुराहरू हाम्रो। अनि भोट माग्ने बेलामा चाहिँ यस्तो डोजर हाम्रो छातीमा चढाउनु पर्छ यताउति भनेर त्यसरी भोट माग्नुहुन्छ। अनि अहिले चाहिँ भोट जितेर अनि माथि पदमा पुगिसकेपछि चाहिँ अनि हामीलाई चिन्नुहुन्न क्या सरकारले चाहिँ। हामीलाई चाहिँ राम्ररी नै अब छानबिन गरोस्, हाम्रो केही छैन, हामी कहाँ जाने भन्नु न। त्यो हाम्रो जाने ठाउँै छैन, साँच्चै हो।
सुदन गुरुङले जुन राजीनामा दियो, राजीनामा दिइसकेपछि सुरक्षा निकायका प्रमुखहरूलाई प्रधानमन्त्रीले बोलाउनु भएको रहेछ। त्यो प्रधानमन्त्रीले बोलाइसकेपछि चाहिँ सुरक्षा निकायलाई बोलाएर अब गृहमन्त्री आफैले सम्हालिसकेपछि त सुरक्षा सम्बन्धी चाहिँ छलफल होला होइन, त्यो कुराहरूलाई हामीले त्यसरी बुझेका थियौँ। तर वास्तवमा कुरा बुझ्दै जाँदाखेरि शनिबार र आइतबार चाहिँ यो अतिक्रमित जग्गाहरूलाई चाहिँ ठाउँहरूलाई खाली गराउने भन्ने खालको चाहिँ सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएको रहेछ त्यो बुधबारे होइन। अब त्यो यति हो भने 8 गते बेलुका छलफल गरेर 1-2 रातमै भनेदेखि चाहिँ यहाँको मान्छेले ठाउँ खाली गरेर जाने कहाँ, 1-2 रातमै भनेदेखि ठाउँ खाली गरेर जाने कहाँ होइन। अब जसको भनेदेखि चाहिँ हात खुट्टा छ, जसको भनेदेखि हिँड्नु सक्छ हिँड्छन्, जसको खुट्टै छैन त ऊ कहाँबाट जान्छ होइन, उसलाई जहाँ कहाँ भन्ने। जसको पनि अन्धो छ यहाँनिर त्यत्रो भनेदेखि पहिला पहिला पनि बालेनजीकै भनेदेखि महानगरमा मेयर चलाउँदै गर्दाखेरि डोजर लिएर आउँदाखेरि बोलेको भनेदेखि अन्धोहरू अझ पनि यहीँ छन्, उहाँहरूले कहाँ जा भन्ने, उहाँले कसले कोठा दिन्छ होइन। जो भनेदेखि खुट्टा छैन, दुइटै खुट्टा यहाँनिर, त्यतिखेर पनि भाइरल भएको थियो होइन। अब उहाँलाई भनेदेखि कहाँ जा भन्ने, डोजर लगाएर समाधान हुन्छन्, कसले दिन्छन् कोठा? जो भनेदेखि यहाँनिर भनेदेखि अहिले भनेदेखि प्रेसरले हानेर लडिरहेछन् मान्छेहरू, अहिले भनेदेखि गएको बाढीको बेलामा होला सायद 1.5 वर्ष हुन लाग्यो, त्यतिखेर प्रेसरले हानेको मभन्दा अगाडि जो अध्यक्ष चलाइराख्नु भएको थियो उहाँ प्रेसरले हानेर अहिले बेडमा छ, उहाँलाई बोकेर कसले लगिदिने, लगेर राख्ने कहाँ होइन। अब डोजर हानेर समाधान, यी कुराहरू समाधान हुन्छन्। अनिखेरि।
अनि यस्ता खालको भनेदेखि चाहिँ डोजर आतङ्क मचाएर जो हिजो भनेदेखि 20औं वर्षदेखि बसिरहेको ठाउँमा अतिक्रमण जग्गाहरू खाली गरेर जाऊ, एक दुई रातमै जाऊ भन्दैमा समस्या समाधान हुन्छन्? समस्या समाधानको बाटो यही हो? यो त होइन, होइन। अब त्यत्रो दुई तिहाईको सरकार, यति बलियो सरकार किन हतार गरे? हतार गर्नै पर्दैन, होइन। यो सुकुम्बासीको लागि भनेर भनेदेखि चाहिँ 100 दिनको 100वटा एजेन्डा होला सायद, होइन। 100वटा एजेन्डा चाहिँ म 100 दिनमा यो यो काम गर्छु भनेर 100वटा एजेन्डा भनेदेखि चाहिँ सार्वजनिक गर्दै गर्दा सुकुम्बासीको एजेन्डा किन 91मा पारेको त नि? यदि काम नगर्ने भए, डोजर लाउने भएदेखि यहाँबाट उठीबास गरेर भनेदेखि एक दुई रातमा हटाउने भएदेखि त्यो 91 नम्बरमा भनेदेखि चाहिँ व्यवस्थापनको कुरा किन लेखेको? त्यो भनेदेखि चाहिँ उहाँ अगाडि बढ्नको लागि 100 दिन पुर्याउनको लागि 91 92 हुँदै जानु पर्थ्यो होला नि, काम गर्दै जानु पर्थ्यो होला नि त, होइन। उहाँ भनेदेखि चाहिँ आफैले गरेको निर्णयहरू आफैले उल्टाउनु भएको छ। अब हामीले त्यसरी बुझ्नुपर्ने भयो, होइन। कम्तीमा पनि भनेदेखि त्यत्रो दुई तिहाई शक्तिको सरकारले त पुरानाले भन्दा राम्रो काम गरेर देखाउनु पर्थ्यो नि त। पुरानो भन्दा राम्रो काम गर्छु भनेर भनेदेखि भने होइन र। अनि पुरानोले त भनेदेखि त बरु व्यवस्थापनको भनेदेखि एजेन्डाहरू बोकेर भनेदेखि गर्न नसके पनि त भनेदेखि बसमा त गएको थियो नि, छलफलमा त भएको थियो नि त। छलफल बिनै भनेदेखि यसले त के गर्नु थाल्यो भनेदेखि अहिलेको सरकारले त पुरानो भन्दाखेरि पनि अति नै भनेदेखि चाहिँ यो अहिलेको जुन सूचनाले चाहिँ अब अहिले भनेदेखि बिहान हिजो बेलुका मैले राति थाहा पाएको सायद 9, 9:30 बजीतिर न्युज एउटा आएको थियो, रातो पार्टीले दिएको थियो। त्यो कुरा सुन्दै जाँदाखेरि त अब म आफैलाई पनि निद्रा लागेन। 11-12 बजीसम्म सबै साथीहरूलाई यसो भनेदेखि चाहिँ ल है यस्तो सूचना आयो के गर्ने, अब हामीलाई त भनेदेखि गाह्रो हुने भयो। अब यहाँ तलदेखि माथि अहिले हेर्दै हिँड्नुहोस्, धेरै मान्छेहरू भनेदेखि यति आत्तिएका छन्, कहाँ जाने, होइन। कसैको एक दुई हजार खल्तीमा होला, कोही भनेदेखि बिहानभरि भनेदेखि जस्तो अन्धो अपाङ्गहरू छन् त्यहाँ बिचरा बिहानभरि गएर त्यो पुलमा मागेर बसिया होला, ती मान्छे कहाँ जाने, कसले दिन्छन् कोठा? पुरै त्रसित अवस्थामा म यो बस्तीको नेतृत्व सम्हालिराख्दाखेरि तलदेखि माथिसम्म सबैको अनुहारमा भनेदेखि सबैको भनेदेखि भनाइ के हो त भनेदेखि अब के गर्ने भन्ने खालको चाहिँ मान्छेमा त्रासहरू पैदा भइरहेको छ। र पनि अब हामी एक दिन दुई दिनमा भनेदेखि चाहिँ हामी यहाँबाट छोडेर जानेवाला छैनन्, जाने ठाउँ छैनन्, जान सक्ने स्थिति पनि छैनन्, होइन। राज्यले भनेदेखि चाहिँ अहिले दुई तिहाईको सरकारले यति झिनामसिना कुराहरूलाई भनेदेखि ख्याल गरेनन् भने उहाँको जुन उद्देश्य, उहाँको लक्ष्य पुरा हुँदैनन्। यो तरिकाले काम भने त सक्सेस गराएर अगाडि बढ्यो नि त नि। गरेको काम असफल भयो भने कसरी भनेदेखि हुन्छ? राम्रोसँग भनेदेखि हामीले सानो सानो स्कुलमा जाँदाखेरि के गर्थ्यो, राम्रो पढ्दै जाँदाखेरि त भनेदेखि एक क्लासदेखि त 10 क्लास हुँदै कलेज पढ्ने हुन्थ्यो त नि, अगाडि बढ्थ्यो नि त नि। अब उहाँ त भनेदेखि 91 नम्बरमै फेल हुन लाग्नुभयो, अब कसरी पास हुन्छ उहाँ, होइन। त्यो भएको कारणले कसैको राजनीतिक प्रतिशोध नसाधेर उहाँले राम्रो काम गरेर देखाउनुहोस्। अझ पनि यदि राजनीतिक प्रतिशोधको नजरले यो बस्तीलाई हेर्छन् भने, यो बस्तीको समुदायले पीडा भोग्नुपर्छन् भने भोलि जे पनि हुनसक्छ, यहाँ घटना पनि हुनसक्छ नि त नि, होइन। यी वर्गहरू उहाँहरूले पनि सामान्य बल प्रयोग गरिदेला, यहाँ पनि आफ्नो बास छोड्दाखेरि भनेदेखि चाहिँ उहाँहरूलाई पनि भनेदेखि अलिकति रिस उठ्ला, भोलि घटना भइहाल्यो भने त्यसको जिम्मा कसले लिने? त्यति कुरा त ख्याल गरिदिनु पऱ्यो नि, होइन।
जस्तो अब सरकार हेर्दाखेरि बल प्रयोग गर्ने जस्तो पनि देखिया छ। अब विगतमा पनि त्यो शैली देखिया थियो होइन, पुलिस ल्याउने, अब जहाँ पनि नगर प्रहरी ल्याउने, अरू सुरक्षाकर्मी ल्याउने भनेर। अहिले त अब उहाँ आफै गृहमन्त्री प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले त अब सुरक्षाकर्मीहरूलाई भनिसक्नुभयो होइन। यो हिसाबले भन्दाखेरि त उहाँहरूले जबरजस्ती नै गर्न खोजे जस्तो देखिन्छ होइन। अब तपाईँहरूले पनि त त्यसलाई त प्रतिवाद गर्ने केही तयारी केही गर्नुभएको छ त्यस्तो?
हामी त्यस्तो तयारी हाम्रो केही पनि छैन। हामीले तयारी राज्यसँग कहाँ सक्छौँ र, तैपनि भनेदेखि उहाँहरूले त गर्नुहुन्छ नि त। हामीले मेरो घर नभत्का भन्छौँ, उहाँले भत्का भन्नुहुन्छ, कुरो यति नै हो। अब तिमीहरू यहाँबाट भनेदेखि जाऊ भन्छन्, हामी जान ठाउँ छैन कहाँ जानु भन्छन्, कुरो यति नै हो, होइन। त्यो भएको कारणले फोन गरेर एकछिन अनिखेरि त्यो भएको कारणले उहाँहरूले समाधानको बाटो हेर्नुहोस्। बल जबरजस्ती गर्दाखेरि हुन सक्ला नि त मान्छेहरू, सबैको भनेदेखि बुझाइ, सबैको भनेदेखि सोच एउटै नहुन सक्छ। त्यहाँ कसैले भनेदेखि चाहिँ भोलि आफ्नो भनेदेखि ज्यान खराबमा राख्न पनि सक्छ होला, भोलि त्यहाँ घटना भइहाल्यो भने त्यो जिम्मा चाहिँ राज्यले लिनुपर्छ।
हामीले त्यो विकल्पकै पर्खाइमा हो। यो भनेदेखि धुलो, धुवाँ, गन्ध, खोला, विपत्ति, प्राकृतिक विपद, राज्यको दमन हामीलाई सहेर यहाँ बस्नु पटक्कै एकछिन पनि छैन। राज्यले व्यवस्थापन गरेको खण्डमा यहाँको समुदायहरू तत्काल तुरुन्तै हिँडिन्छ, तत्काल तुरुन्तै हिँडिन्छ। किनकि खोला आउँछन्, घर छोडेर भाग्नुपर्ने हुन्छ, हावा आउँछन् भनेदेखि घर भनेदेखि भत्काइदिन्छन्, सरकार आउँछन् डोजर लगाइदिन्छु भन्दै हिँड्छन्। गर्दाखेरि यो सबै तनाव सहेर बस्नेवाला छैनन्। राज्यले भनेदेखि नबस्नु, बस्यो, यत्रो वर्ष बस्यो, यही देशको यही वडाको नागरिक बनेर भोट हालेर बसेका हुन्। यही उसकोमा भनेदेखि चाहिँ हरेक भनेदेखि चुनावमा भनेदेखि यहाँको समुदायको सहभागिता छ होइन, अहिलेसम्म भनेदेखि चाहिँ बसिरहेका छन्। यिनीहरूलाई भनेदेखि अहिले भनेदेखि सरकारले व्यवस्थापन गरेको खण्डमा यिनीहरू हिँड्छन्, यिनीहरू जान्छन् होइन। सबैलाई दिनुपर्छन् भन्ने पनि हाम्रो भनाइ होइन, देऊ भन्ने पनि नदेऊ भन्ने राज्यको एउटा नीति बनायो होला, नीति अनुसारको राज्य आफू परिचालित होस्, राज्यले भने त्यो कार्यान्वयन गरोस् होइन, त्यो अनुसारले भन्दा अगाडि बढाओस्। हामीलाई भनेदेखि त्यसमा भनेदेखि कुनै दुःख छैन।
जस्तो बाहिर एउटा म्यासेज हुन्छ नि, तपाईँहरूलाई एउटा आरोप लगाउने गर्छ के, कहाँको सुकुम्बासी हुने, हुकुमबासी हुन्, गाउँमा दुःख गर्न नसकेर आएका भन्ने चाहिँ आम पब्लिककै तर्फबाट नि कमेन्टहरू सानो देखिन्छ होइन। अब हामी आउँदा त यहाँ रियालिटी थाहा हुन्छ होइन, बाहिर त जस्तो म्यासेज गयो त्यस्तै बुझ्ने मान्छेहरूले होइन। खास जस्तो ए आफू महलमा बसेर यहाँ भाडा लाखान्, कब्जा गरेखान् भन्ने खालको आरोप हुन्छ, यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, त्यो मनोगन्धीय कुराहरू जसले भनेदेखि चाहिँ शङ्का उपशङ्काका कुराहरू हो, त्यो उपशङ्का शङ्काहरू गर्न पाइन्छ, त्यो हो, स्वाभाविक हो त्यो। तर पनि त्यसलाई टुङ्गोमा लाउने भने त कानुनै हो नि त होइन, कानुन छ त नि। को सुकुम्बासी को हुकुमबासी, अहिले त यति इजी यति सजिलो छ। अस्ति भनेदेखि उहाँले भनेदेखि 100वटा एजेन्डा मध्येमा 91 एजेन्डामा पनि लेखेका छन् डिजिटल लगत सङ्कलन गर्ने भनेर भनेको छ त। हो, त्यो डिजिटल जस्तै भनेदेखि चाहिँ एउटा भनेदेखि नागरिकता नम्बर भनेदेखि नागरिकताको नाम हानेपछि त सबै कुरो आइहाल्यो त होइन। त्यति गर्नलाई भनेदेखि यत्रो शक्तिशाली सरकार किन डराउनु पऱ्यो? सरकार कसरी ढाल्नेवाला छैन। अनि त्यति सानो काम गर्नलाई पनि भनेदेखि चाहिँ होइन, हात्तीले माखो मार्ने भने जस्तो काम पनि नगरेर के गर्ने होइन, त्यो त भनेदेखि ख्याल गर्नु पऱ्यो। यत्रो शक्तिशाली सरकारले या जतिजना भनेदेखि उहाँको भनेदेखि हुकुमबासी सुकुम्बासी भने त अहिले नम्बर हेर्ने बित्तिकै नागरिकता नम्बर हान्ने बित्तिकै सबै सर्लङ्ग आउँछ। जतिजना भेट्यो जतिजना छन् सुकुम्बासी लगेर व्यवस्थापन गरे भइगयो नि। ल तिमी यहाँ बस ल भन्दै यो कोठामा बसेर साँचो चाबी लगेर देऊ न, हिँडिहाल्छ नि त। यो खोला छेउमा को गएर बस्छ, बस्दैन नि त्यो त। त्यति गर्न नसक्ने एउटा राष्ट्रको देशको प्रधानमन्त्रीले त्यो गलत प्रवृत्तितिर गएर उहाँको भनेदेखि चाहिँ धेरै वर्षको उद्देश्यहरू होला होइन, त्यो पुरा होला त। भोलि उहाँ पनि भनेदेखि त अब भोलि भनेदेखि कुनै बेला त भनेदेखि बालेन शाह प्रधानमन्त्री भएको बेलामा यतिवटा सुकुम्बासी चाहिँ भनेदेखि मैले यहाँ ल्याएर राखेको छ भन्ने त एउटा छाप त बनाउन होइन, त्यति पनि भनेदेखि गर्नु सक्नु भएन।
हस्, thank you.
अब उहाँको भनेदेखि एजेन्डा अनुसार आफै बढ्नुपर्ने ठाउँमा आफै उल्टाउनु थाल्नु भएको छ। उहाँ आफैलाई शङ्का लागि लागेन, हामीलाई शङ्का लागिसकेको छ। अब उहाँ गन्तव्य उहाँको लक्ष्य उद्देश्य पुरा होला कि नहोला त्यो त भनेदेखि त यस्तै यस्तै कुरा हो। हाम्रो समुदायको साझा मुद्दाहरू राख्न दिने भएकोमा तपाईँहरूलाई पनि धन्यवाद।